लायन्स क्लब अफ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको शान्ति तथा सद्भाव ऐक्यबद्धता कार्यक्रममा वक्ताहरूले नाकाबन्दीका कारण मुलुकले विकराल समस्या भोगिरहँदा पनि नागरिक समाज, गैर सरकारी सङ्घ संस्था र बौद्धिक वर्ग चुप लागेर बसिरहेको आरोप लगाए। पूर्व सभासद शान्ता चौधरीले एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने भन्दा पनि समस्यालाई चाँडो समाधान गर्नेतर्फ केन्द्रित हुन राजनीतिक नेतृत्वलाई आग्रह गर्नुभयो। बन्द र हडतालका कारण मुलुकले ठूलो क्षति बेहोर्नु परेको उल्लेख गर्दै उहाँले आन्दोलनको स्वरूप परिवर्तन नभए अब नागरिक स्तरबाटै बन्द हडतालको प्रतिकार गर्नुपर्ने बताउनुभयो।
अहिले हामीले राज्यलाई गाली गर्ने होइन, सरकारलाई गाली गर्ने होइन। यति बेला हामीले कसरी सरकारलाई बलियो बनाउने, कसरी सरकारलाई सहयोग गर्ने। हुन त तपाईँहरूलाई यो भनिरहँदा नेकपा एमालेको सरकार छ, त्यस कारणले शान्ता चौधरीले यो बोली भन्नुहोला। मैले यो भन्न खोजेको होइन, म यस कारणले यो बोलेको होइन। वास्तवमा अहिले प्रतिपक्ष नेपाली काङ्ग्रेसको सरकार हुन्थ्यो भने पनि म यही बोल्थेँ। हामीले देशमा सङ्कट परेको बेला, देशमा अप्ठ्यारो परेको बेला हामीले सरकारलाई गाली गर्ने होइन, कसरी हामी सरकारलाई सहयोग गर्न सक्छौँ भन्ने कुरामा हामी लाग्नुपर्छ।
क्लबका अध्यक्ष डीके ढुङ्गानाले नाकाबन्दीका कारण औषधि जस्तो संवेदनशील वस्तुको अभाव हुँदा पनि सरकार र अन्तर्राष्ट्रिय सङ्घ संस्थाले चासो नदेखाउनु दुःखको कुरा भएको धारणा राख्नुभयो। मुलुकभित्र 600 र बाहिर 211 राष्ट्रमा फैलिएको लायन्स क्लबले शान्ति र सद्भाव कायम राख्न देशव्यापी अभियान सञ्चालन गर्ने जनाएको छ।